मलाई लाग्यो कि यही हो परमेश्वरको इच्छा, यो समाजको लागि, यो देशको लागि, नेपालको क्रिस्चियन समुदायको लागि, मण्डलीको लागि, परमेश्वरको राज्यको लागि अहिले मैले यो बोल्नुपर्छ, अहिले मैले यो भन्नुपर्छ भनेर मैले बोलिराखेको र गरिराखेको त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार है। तपाईँहरूलाई थाहा छँदैछ मैले होइन यो देशमा अब चाहिँ शाहवंशीय राज संस्था पुनर्स्थापना हुनुपर्छ र यो देश हिन्दु अधिराज्य हुनुपर्छ भन्ने कुरो उठाइरहेको छु मैले है। अनि मैले चाहिँ राजा ज्ञानेन्द्रलाई दोस्रो पटक भेट्दाखेरि, मैले 3 पटक भेटेँ उहाँलाई, दोस्रो पटक राजालाई भेट्दाखेरि ज्ञानेन्द्र राजाले पनि मलाई सोध्नुभयो, तिमी किन यसरी लागिराखेका छौ, यो मुद्दा बोकेर तिमी किन अगाडि गइरहेका छौ है, र तिमी एक्लै देखिन्छौ पनि भन्नुभयो उहाँले। फेरि you seem to be alone. अनि मैले त्यही भने, मैले मत्ती 7:21, 22, 23 र कोट गरेँ। मैले बाइबलमा यीशु ख्रीष्टले यस्तो भन्नुभएको छ है, स्वर्ग राज्यमा जाने मेरो अन्तिम उद्देश्य भनेको स्वर्ग राज्यमा जाने हो। म कुनै प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, कुनै अध्यक्ष हुने, केही एम्बेसडर हुने, राजदूत हुने भन्दा पनि अब अहिले बुढेसकाल लागिसक्यो है, धेरै वर्ष पनि छैन। चाहिँ सबभन्दा मुख्य कुरा भनेको म स्वर्ग जानुपर्छ। मेरो उद्देश्य चाहिँ अहिले एक नम्बर उद्देश्य भनेको I want to go to heaven, म स्वर्ग जानुपर्छ। जब यो पृथ्वी छोडेर जाने बेला आउँछ म चाहिँ स्वर्ग जानुपर्छ। स्वर्ग जानको लागि के गर्नु पर्यो? परमेश्वरको इच्छा पालन गर्नु पर्यो, परमेश्वरको इच्छा अनुसार गर्नु पर्यो। त्यही गरिराखेको हो म है। त्यस कारणले परमेश्वरको इच्छा अनुसार हिँड्ने पहिलो कुरो। दोस्रो, अब एकताका कुरा, क्रिस्चियन समुदायको भूमिकाका कुराहरू त धेरै वर्षदेखि हामीले दोस्रो इतिहास 7:14 त्यही नै काफी छ क्या। त्यसलाई मात्र हामीले पालना गर्न सक्यौँ र व्यवहारमा ल्याउन सक्यौँ हामी सबैले भने पुग्छ। त्यहाँ त स्पष्ट परमेश्वरले भन्नुभएको छ, दोस्रो इतिहास 7:14 परमेश्वरले भन्नुभएको छ नि त्यहाँ त, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले के गर्छ त? आफैलाई नम्र तुल्याउँछ, प्रार्थना गर्छ, मलाई खोज्छ है। चारवटा कुराहरू होइन, आफैलाई नम्र तुल्याउने कुरो, प्रार्थना गर्ने कुरो, उहाँलाई खोज्ने कुरो, मलाई खोज्छ र आफ्ना दुष्कर्मबाट फर्किन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको अपराध क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको बनाउनेछु, निको पार्नेछु। हो, हाम्रो देश बिरामी छ है, यो देशलाई निको बनाउनु छ, तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको देशलाई निको पार्नेछु। तर त्योभन्दा अगाडि के गर्नु पर्यो भने उहाँका प्रजाहरू, उहाँका जनहरू, उहाँको नाउँद्वारा कहलिएकाहरू तपाईँ हामीले आफूलाई नम्र तुल्याउनु पर्यो है, प्रार्थना गर्नु पर्यो है। हाम्रो चाहिँ डाक्टर राईज्यूले पनि भनिसक्नुभयो, प्रार्थना गर्नु पर्यो। अनि हामीले परमेश्वरको खोजी गर्नु पर्यो, परमेश्वरको इच्छा खोज्नु पर्यो है। अनि आफ्ना दुष्कर्मबाट हामी यदि परमेश्वरको इच्छा अनुसार हिँडिरहेका छैनौँ, आफ्नै खुसी अनुसार हिँडिरहेका छौँ, आफ्नै खुसी अनुसार गरिरहेका छौँ भने आफूले आफ्ना दुष्कर्मबाट फर्कनु पर्यो अब। र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि के गर्नुहुन्छ त? हाम्रो देशलाई उहाँले निको बनाउनुहुन्छ। परमेश्वरले गर्नुहुन्छ यो देशलाई निको बनाउने काम तपाईँहरू मेरो होइन, परमेश्वरको हो। उहाँले भन्छ म तिम्रो देशलाई निको पार्नेछु, तिमीहरूले निको पार पनि भन्नुभएको छैन नि त्यहाँ त, म पार्नेछु, तर तिमीहरूले यसो गर है, आफैलाई नम्र तुल्याऊ, मलाई खोज, प्रार्थना गर र आफ्ना दुष्कर्मबाट फर्क्यौ। यति मात्र हामीले अब गर्न सक्यौँ भने यो देशमा हाम्रो भूमिका हुन्छ है। पहिलो दोस्रो बुँदा त्यो थियो है। अब तेस्रो बुँदा म अहिले विशेष गरिकन हाम्रो सगरमाथा चर्चमा विगत केही वर्षदेखि क्रिसमसको बेलामा हामीले एउटा प्रश्न सोध्ने गरेका छौँ है, यीशु ख्रीष्ट संसारमा किन आउनुभयो? त्यो प्रश्नको जवाब हामी हेरिरहेका छौँ होइन। क्रिसमस भनेको त यीशु ख्रीष्ट संसारमा आउनुभएको, यीशु ख्रीष्टको जन्मदिन हामी मनाउने हो त, तर किन आउनुभयो त यीशु ख्रीष्ट संसारमा, के गर्न आउनुभयो? यो कुरो बुझ्नु आवश्यक रहेछ भन्ने मलाई लाग्यो क्या। मैले पनि हिजोका दिनहरूमा सायद त्यो बुझेको थिएन होला। यीशु ख्रीष्ट संसारमा किन आउनुभयो, के गर्न आउनुभयो, आज क्रिस्चियनहरूले उहाँका अनुयायीहरूले के गर्नुपर्ने हो र मण्डलीले के गर्नुपर्ने हो, उहाँ किन संसारमा आउनुभयो, उहाँ के गर्न संसारमा आउनुभयो भन्ने कुरो बुझेपछि बल्ल मैले के गर्नुपर्ने हो र उहाँको मण्डली जो उहाँको शरीर हो नि, ख्रीष्टको शरीर हो, मण्डलीले के गर्नुपर्ने, जुन कुरो ख्रीष्ट येशू संसारमा गर्न आउनुभयो त्यही कुरो तपाईँ र मैले गर्ने हो, मण्डलीले गर्ने हो। अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्ने हेर्दै जाँदाखेरि यीशुले के भन्नुभयो भन्ने हामीले यस बारेमा म किन आएँ संसारमा भनेर यीशु आफैले के भन्नुभयो त? संसारको विकास गर्न म आएँ, संसारलाई राम्रो ठाउँ बनाउन आएँ, संसारमा चाहिँ न्याय ल्याउनको लागि आएँ हो कि के हो? त्यसको लागि खालि दुईटा पद मात्रै म यहाँ राख्छु। एउटा यूहन्ना 3:16 प्रभुले भने सबैलाई थाहा छँदैछ हैन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, यसको लागि म आया हुँ भन्नुभयो यीशुले, मान्छेलाई बचाउन, विनाशबाट बचाउन, नाश हुनबाट बचाउन, पाप क्षमा दिएर मुक्ति दिन आउनुभयो यीशु। यूहन्ना 6:51 पदमा प्रभु यीशुले भन्नुहुन्छ, स्वर्गबाट ओर्लिएर आएको जिउँदो रोटी म नै हुँ। यो रोटी कसैले खायो भने त्यो सधैँभरि जिउने छ। मान्छेलाई अनन्त जीवन, अजम्बरी जीवन दिनको लागि जीवनको रोटी भएर यीशु ख्रीष्ट संसारमा आउनुभयो। स्पष्ट पार्नु भएको छ नि उहाँले, म किन आएँ संसारमा भन्ने कुरो। त्यसपछि हामीले अर्को हेऱ्यौँ, बप्तिस्मा दिने यूहन्नाले के भन्यो त यीशुको बारेमा? यूहन्ना 1 अध्यायको 29 पद हैन, ठुलो भिडलाई प्रचार गर्दै त्यही बप्तिस्मा दिने यूहन्नाले ऊ परबाट यीशु आइरहेको देखे यूहन्नाले, अनि भने के भने, उहाँहरूको परिचय कसरी दिए बप्तिस्मा दिने यूहन्नाले? ओ ठुलो राजनेता आउनुभयो भने कि, ओ ठुलो धर्मगुरु आउनुभयो, ठुलो विद्वान हाम्रो बिचमा आउँदै हुनुहुन्छ भने के भने बप्तिस्मा दिने भने संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा ऊ आउँदै हुनुहुन्छ। संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा। अनि पावल प्रेरितले के भने पहिला तिमोथी 1:15 पदमा यीशु ख्रीष्ट संसारमा पापीहरूलाई बचाउन आउनुभयो। पापीहरूलाई बचाउन, यीशु ख्रीष्ट संसारमा पापीहरूलाई बचाउन आउनुभएको छ, संसारको उद्धार गर्न आउनुभएको छ, संसारको पाप उठाएर लैजानको लागि उहाँ आउनुभएको छ। अनि तपाईँ र मैले र उहाँको शरीर जुन मण्डली हो त्यसले के गर्नुपर्ने हो भने स्पष्ट हुन्छ नि त। हामीले जे जति गरे पनि राजनीति गरौँ, चाहे सामाजिक कार्य गरौँ, चाहे चाहिँ व्यापार गरौँ, चाहे चाहिँ कृषि गरौँ, खेतीपाती गरौँ, जे गरे पनि हाम्रो अल्टिमेट गोल भनेको आत्मा बचाउने, मानिसलाई पापबाट बचाउने, मानिसलाई विनाशबाट चाहिँ फर्काएर स्वर्गको राज्यतिर ल्याउने हाम्रो काम त्यही रहेछ भनेर अहिले हामी हेर्दैछौँ होइन। म अहिले त्यसैमा लागिरहेको छु है। र अब हामीले गर्नुपर्ने त्यही हो, मण्डलीले गर्नुपर्ने त्यही हो। मलाई लाग्छ इतिहासको कुनै कालखण्डमा ख्रीष्टको मण्डलीले यो कुरो बिर्स्यो, यो कुरो भुल्यो र हामी सोसियल जस्टिसतिर लाग्यौँ, हामी राजनीतितिर गर्नतिर लाग्यौँ, हामी अर्कोतिर लाग्यौँ, अर्कोतिर लाग्यौँ, अर्कोतिर लाग्यौँ। अनि आज तपाईँको चाहिँ संसार नाश भइराखेको छ, मान्छेहरू चाहिँ नरकमा गइराखेका छन् लगातार है। अनि हामी यो संसार जुन संसारको अन्त्य हुन्छ, जुन संसार जुन पृथ्वी एक दिन आगोले नष्ट हुन्छ, आगोले भस्म हुन्छ, आगोले सकिन्छ सकिन्छ, त्यसलाई राम्रो बनाउनुतिर मात्र हामी सबै समय बिताइरहेका छौँ, यसलाई नै राम्रो बनाउने। तर यीशु ख्रीष्ट चाहिँ पृथ्वीलाई राम्रो बनाउन आउनुभयो होइन जस्तो लाग्छ मलाई त। मान्छेलाई यो नष्ट हुने पृथ्वीबाट, आगोले सल्कने, आगोले जल्ने पृथ्वीबाट निकाल्ने, बाहिर बाहिर आगोबाट बाहिर निकालेर है, विनाशबाट नरकबाट बचाएर स्वर्ग राज्यमा लैजानको लागि यीशु आउनुभयो। मण्डलीले गर्नुपर्ने काम त्यो हो भन्ने मलाई लाग्छ होइन। हिजोका दिनहरूमा सायद मैले पनि त्यो नबुझेँ होला होइन, मेरो पनि ध्यान अर्कै अर्कै कुराहरूतिर गयो होला होइन। अहिले त्यो आइरहेको छ। अब अन्तमा अहिले देश सङ्कटकाल छ, अहिले देशमा संवैधानिक सङ्कट आइरहेको छ, मित्र साथीले भन्नु सक्नुभयो उहाँले है। के हुन्छ त यस्तो बेला भन्दाखेरि मेरो भनाइ, मेरो विचार चाहिँ अहिले यो देशको निकास, यो देशले निकास पाउने दुईटा बाटो मात्र छ मैले देखेँ। दुईटा बाटोबाट यो देशले निकास पाउँछ। यदि यो देशले निकास पाएन भने यो देश अफगानिस्तान हुन्छ है। अनि हामी भोलि चाहिँ तपाईँको ज्यान जोगाउन अहिले जसरी अफगानिस्तानका जनताहरू भागिरहेका छन् देश छोडेर अरू अरू देशमा गइरहेका छन् ज्यान जोगाउन, हामी पनि भोलि त्यही अवस्था हाम्रो आउन सक्छ। तर त्यो नहोस् भन्नको लागि यो देशमा दुईटा निकासहरू छन्। अब एउटा निकास भनेको सबै राजनीतिक शक्तिहरू, अहिले भएका सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राजनीतिक हिसाबले एउटा निकास निकाल्नु पर्यो। संविधानलाई पनि एकातिर फालिदिने, संसदलाई पनि एकातिर फालिदिने है, सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर है सम्मेलन गरेर गोलमेज सम्मेलन गरेर, छलफल गरेर, वार्ता गरेर एउटा निकास निकाल्ने। तर त्यसमा सबै राजनीतिक शक्ति, हिजोको परम्परागत शक्तिलाई पनि समेट्नु पर्यो, अहिले भएका शक्तिहरू पनि आउनु पर्यो, जङ्गलमा भएकाहरूलाई पनि ल्याउनु पर्यो, संसदमा भएकाहरूलाई ल्याउनु पर्यो, हिजो चाहिँ तपाईँको हटाइएका फालिएका शक्तिहरूलाई पनि ल्याउनु पर्यो। सबै राजनीतिक शक्तिहरू मिलेर राजनीतिक तौरले यो देशलाई एउटा निकास दिन सक्छन्। राजनीतिक त्यो भयो भने सबभन्दा राम्रो हुन्छ त्यो। तर यदि त्यो हुन सकेन भने मैले त नेपाली सेना अघि सर्नुपर्छ, नेपाली सेनाले हस्तक्षेप गर्नुपर्छ अहिलेको अवस्थामा, र नेपाली सेनाले अहिलेको अवस्थालाई यो चाहिँ अराजक अनियन्त्रित अवस्थालाई आफ्नो नियन्त्रणमा लगेर देशको राजनीतिलाई ट्र्याकमा ल्याउनुपर्छ र यो देश बर्बाद हुनबाट बचाउनु। देश नेपाली सेनाले बनाएको देश हो, यो नेपाली सेनाले बनाएको र नेपाली सेनाले जोगाएको र बचाएको देश हो यो। र अहिले पनि राजनीतिक नेताहरूले, राजनीतिक दलहरूले, राजनीतिक शक्तिहरूले केही गर्न सकेनन् भने अब सेनाले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र यो देशलाई बचाउनुपर्छ भन्ने कुरो मैले सबै ठाउँमा बोलेर आइरहेको छु। अन्तमा फेरि पनि नेपाली इसाई नागरिक सङ्घ सम्माननीय उत्तम कुमार परियारज्यू, उहाँका सहकर्मीहरू सबैलाई धन्यवाद। आज जति पनि पास्टर अगुवाहरू आउनुभयो, एउटा यसरी यो भेट हुनु नै ठुलो कुरो, एक ठाउँमा यसरी आएर एकअर्कालाई भेटेर सँगै प्रार्थना गर्नु नै ठुलो कुरो हो नि त, होइन? यस्तै प्रकारले आउँदा दिनहरूमा पनि हामी छलफल बहस गर्दै जाउँ है। र हामीले के गर्नुपर्ने हो, मैले के गर्नुपर्ने हो, पहिला मेरो आफ्नो काम के हो है, अनि हामीले के गर्नुपर्ने हो र नेपालको समग्र क्रिस्चियन समुदायले यो देशमा के गर्नुपर्ने हो भन्ने कुरो सबै मिलेर हामी पत्ता लगाउँ र त्यस अनुसार गरौँ। हुन्छ, यति भन्दै यहाँहरूबाट बिदा हुन्छु।
एउटा प्रश्न डाक्टर साहब, यहाँलाई एउटा प्रश्न, अन्तर्क्रिया कार्यक्रम भयो, एउटा मात्र प्रश्न गर्नु दिनु होला, माफ गर्नु होला।
धन्यवाद।
यहाँले बाइबलको थुप्रै भर्सहरू कोट गर्नुभयो र यहाँले के अरे राजतन्त्र पुनर्स्थापना र के अरे हिन्दू अधिराज्य आउनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनिराख्नु भएको छ। एउटा क्रिस्चियन, त्यसमा पनि पास्टर, नेपाली क्रिस्चियन समुदायको तपाईँ एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ। नेपाली समुदायले तपाईँलाई पछिल्लो समयमा बाइकट गरिराखेको छ, यहाँले यो फिल गरिराख्नु भएको छ। धेरै कार्यक्रममा तपाईँले आफू मैले विगतमा भुल गरेर रहेछु भनेर मैले तपाईँले पश्चाताप पनि गर्नुभयो, धेरै पास्टरहरूले तपाईँले प्रार्थना पनि गरिदिनु भयो, ल तपाईँहरूको आशीर्वाद दिनुहोस्, म अगाडि बढ्छु भनेर भन्नुभयो। त्यसै महासङ्घसँग पनि तपाईँ मिलेर अगाडि बढ्न खोज्नुभयो, क्रिस्चियन अन्य समुदायसँग मिलेर गर्नुभयो, अन्तत तपाईँ अहिले आफ्नै धारमा हिँडिराख्नु भएको छ। यसको पछाडिको रहस्य के? एउटा पास्टरले, सम्भवतः तपाईँ सगरमाथा चर्चको अहिले पनि सम्भवतः अहिले पनि पास्टर हुनुहुन्छ, एउटा पास्टरले हिन्दू अधिराज्य कसरी परिकल्पना गर्न सक्छ? यसको पछाडिको रहस्य के हो? अहिले त क्रिस्चियन समुदायले त तपाईँ त के अरे हिन्दू अधिराज्यको कुरा गरिराख्नु भएको छ, जबकि हामीले सबैलाई सारा सङ्घ मती 28 19-20लाई यहाँले अघि ल्याउँदै कोट गर्न खोज्दै हुनुहुन्थ्यो, जाओ जा सारा देशका जसलाई सुषमा सुनाऊ, के अरे चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ, सबैलाई सुषमा सुनाऊ भनेको छ। तपाईँ हिन्दू अधिराज्य बनाउने कुरा गर्दै हुनुहुन्छ। तपाईँको मेन गोलमा कति तपाईँ भ्रममा त पर्नु भएको छैन। अघि पनि तपाईँले भन्नुभयो म अहिले येशू ख्रिस्ट किन आउनु भनेर खोज्दैछु भनेर भन्नुभयो। अहिले आएर कालान्तरमा तपाईँ जस्तो दिग्गज व्यक्तिले अहिले म येशू ख्रिस्ट संसारमा किन आउनु भनेर खोज्दै हुनुहुन्छ भन्दा हामी जस्तो युवा पुस्ताले के बुझ्ने, के भन्न खोज्दै हुनुहुन्छ यहाँले? एउटा यहाँको बुझाइको भनाइको लेभल एकदम हाई लेभल छ, हामीलाई थाहा छ, सबैले यो बुझ्न सक्दैन। यसको पछाडिको रहस्य के हो?
यो प्रश्नको उत्तर म अहिले दिन्न, नम्बर 1 है, किनभने यो लामो छ है। र एक दिन तपाईँहरू पत्रकारहरू मात्रै यसरी नै आएर यही प्रश्न मलाई सोध्नुहोस्, म त्यहाँ स्पष्ट पार्नेछु।
तपाईँ भ्रममा हुनुहुन्न, भ्रममा हुनुहुन्न, त्यसो भए भ्रममा एकदम प्रश्न हुनुहुन्छ।
अर्को भनेको तपाईँको म छैन, एकदम स्पष्ट छु, म स्पष्ट छु, म कुनै भ्रममा छैन, म स्पष्ट छु।
अघि तपाईँले भन्नुभयो म चाहिँ परमेश्वरको इच्छा, मेरो परमेश्वरको इच्छा यो रहेछ, म यो गर्दैछु भनेर भन्दै हुनुहुन्छ यहाँले।
र अर्को कुरो चाहिँ होइन, म एकदमै स्पष्ट छु, अहिले कुनै पनि ऊ छैन। अहिले भनेको कुरा र मैले भनिराखेको कुराहरू कुनै फरक छैन, त्यहाँ सबै एउटै हो त है।
अनि मैले यो प्रश्न यहाँलाई किन गर्दैछु भने के भन्दा पहिला केही वर्ष अगाडि यहाँले महासङ्घसँग गएर महासङ्घसँग मिल्न खोजेर तपाईँले मैले विगतमा गल्ती गरेर रहेछु, मसँग अहिले पनि त्यो भिडियो क्लिप छ, तपाईँलाई उपलब्ध गराउन सक्छु, अडियो क्लिप पनि छ, तपाईँले त्यहाँ भन्नुभएको छ कोइनिया पाटो के अरे कोइनिया बानेश्वर चर्चमा तपाईँको निम्ति प्रार्थना गर्नुभएको थियो अग्रज अगुवाहरूले। त्यतिखेर तपाईँले भन्नुभएको थियो कि म चाहिँ मैले विगतमा गल्ती गरेर रहेछु, अब चाहिँ सेकुलर स्टेट हुनुपर्छ, अहिले पनि मैले बुझेँ भन्नुभयो। पछि के समय पछाडि आएर अहिले आएर ए सेकुलर स्टेट त यो पो रहेछ, यो होइन रहेछ, यो प्र्याक्टिस हाम्रो देशमा हुँदैन, अब चाहिँ हिन्दू अधिराज्य आउनुपर्छ, हिन्दू अधिराज्य नै संविधान त आउनुपर्छ भनेर यहाँले वकालत गरिरहनु
अहिले त मैले ठ्याक्कै के भनिरहेको छु भने नेपालमा शाहवंशीय राज संस्था पुनर्स्थापना हुनुपर्छ राजनीतिक हिसाबले र धार्मिक हिसाबले चाहिँ यो नेपाल हिन्दू अधिराज्य हुनुपर्छ र त्यो काम गर्नुको लागि नेपाली सेनाले गर्नुपर्छ भन्ने मेरो चाहिँ अडान क्लियर छ, यसमा कुनै छैन। र मेरा धेरै हाम्रा भाइहरूलाई चाहिँ मेरो धेरै अन्तर्वार्ताहरू छन्, हिन्दू राज्य किन आउनुपर्छ, राज संस्था किन फर्किनुपर्छ, मैले त्यो किन भनिरहेको छु भनेर मेरा धेरै अन्तर्वार्ताहरू युट्युबमा छन्, त्यो हेरेर तपाईँहरूले भन्नुहोला।
केही वर्ष पछाडि तपाईँ यो अडान परिवर्तन हुँदैन। त्यसो भए
र यदि साँच्चै नै मैले मण्डलीलाई, अगुवाहरूलाई, क्रिस्चियन मिडियालाई स्पष्टीकरण नै दिनुपर्ने हो, भनेपछि एक दिन फेरि भेटेर हामी यो बारेमा कुरा गरौँला। म कुनै भ्रममा छैन, हिजो मैले जे गरेँ त्यसको बारेमा पनि मलाई कुनै पछुतो पनि छैन फेरि, होइन होइन
होइन, तपाईँले पश्चाताप गर्नुभएको थियो नि त्यतिखेर, मलाई क्षमा दिनुहोस्, मैले जानिन रहेछु, बुझिन रहेछु, मलाई अब तपाईँको निगाह चाहिन्छ, आशीर्वाद दिनुहोस्, पास्टरहरू प्रार्थना गरिदिनुहोस् भनेर तपाईँले प्रार्थना गरिदियो होइन?
होइन होइन, फोकस चाहिँ कहाँ हुनु, मेन फोकस कहाँ हुनुपर्ने, कहाँ भयो भन्ने कुरा मात्र हो। तर अहिले त मैले आज बिहान पनि एक ठाउँमा गएको थिएँ, म हरेक पटक बोलिरहेको छु मैले, यो राष्ट्र मलाई चाहिन्छ है, मेरो त्यति हो, राष्ट्र हो पहिलो, सबभन्दा पहिलो राष्ट्र हुनु पर्यो है, राष्ट्र नभए केही पनि हुँदैन, सबभन्दा पहिलो राष्ट्र रहनु पर्यो। र यो राष्ट्र रहनको लागि अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा राष्ट्र संस्था पुनर्स्थापना, नेपाल हिन्दु अधिराज्य भएर सेना सक्रिय भयो भने मात्रै यो राष्ट्र रहन सक्छ, होइन भने राष्ट्र रहन सक्दैन भन्ने मेरो भनाइ हो। धेरै धन्यवाद। जय मसीह, गड ब्लेस you.
हुन्छ, अब हामी।